पाकिस्तानीको सामने पछि के छ हो? सुरुमा आउँदा त यहाँको घरहरू देखेर उकुस मुकुस भयो कि मलाई त।
केही छैन, केही बोक्नु परेको छैन।
मुखमा प्लग हाल्यो पछाडि ट्याक्क निस्किनु। Hello hello, welcome back to my YouTube channel Pradeep Tamang vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको भिडियो मैले स्टार्ट गरेको छु। साथीहरू, यो भिडियो बनाउने बेलासम्म म पनि एकदम बिल्कुल फिट एन्ड फाइन छु। म चाहिँ अहिले चाहिँ आज फ्राइडेको दिन छ, त्यही भएर चाहिँ यसो हावा खानको लागि मात्रै बाहिर निस्केको होइन। यता अगाडि चाहिँ मेरो साथीहरू जाँदै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि पछि पछि चाहिँ म छु। अब रुमबाट अलिकति टाढा छ हाम्रो, हामी हिँड्न लागेको, हामी जान लागेको ठाउँ चाहिँ त्यो चाहिँ अब सानो एउटा मिनी मार्केट हो। मिनी पनि होइन, सुपर पान्डा हो। हाम्रो रुमको छेउमा चाहिँ सुपर पान्डा छ, अनि ठ्याक्क अफिसको मुनि चाहिँ हाइपर पान्डा छ है त। हाम्रो यात्रा चाहिँ अहिले सुपर पान्डाको यात्रा छ। त्यसपछि गएर फेरि 5 रियल मार्केटमा पनि जाने प्लान छ। Let's see, अब हेरौँ के हुन्छ, गइन्छ गइँदैन थाहा छैन। अब हिँड्ने बानी त छैन। अब यसरी हिँड्दै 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 जाँदाखेरि पछि केटाहरूले फेरि मलाई थकाइ लाग्यो, म थकित छु, म हिँड्न सक्दिनँ भन्यो भने फेरि हामीले चाहिँ हाम्रो डिसिजनलाई चेन्ज गर्नुपर्ने हुन्छ साथीहरू है। त्यसपछि अब अहिलेको मौसम चाहिँ एकदम धेरै गर्मी चाहिँ चढिसकेको अवस्था चाहिँ छैन, लगभग लगभग 30-35 डिग्री चाहिँ गर्मी छ होइन। तर पनि बिहान बेलुकी चाहिँ शीतल शीतल मौसम नै हुन्छ अहिलेसम्ममा चाहिँ। अब पछि गएर जुन जुलाईमा चाहिँ डेन्जर गर्मी हुन्छ फेरि, जुन जुलाईमा चाहिँ हामी बाहिर निस्किन सक्दैनौँ। हामी जुन जुलाईमा चाहिँ हामी बाहिर निस्क्यो भने ठ्याक्कै यहाँ आगो बालेर छोडेको जस्तै यस्तो वार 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 गर्मी हुन्छ कि आमामामा कुरै छोडिदिनु तपाईँहरू होइन। यस्तो डेन्जर गर्मी हुन्छ। साउदी अरब हो नि त, साउदी अरब खाडी मुलुक होइन। अनि लगभग लगभग विश्वकै एकदम धेरै गर्मी हुने ठाउँ चाहिँ साउदी अरब नै होला सायद। हुनु त दुबई, कुवेत, यो कतार, खाडी मुलुकहरू सबै गर्मी नै हुन्छ हुनु चाहिँ, तर पनि एकदम धेरै गर्मी चाहिँ यहाँ हुन्छ। तर पनि अहिलेको भ्यूहरू चाहिँ हेर्नको लागि एकदम नाइस नाइस भ्यूहरू देखिरहेको छ है। साथीहरू अगाडि बढिरहेको अवस्थाहरू छन्। म पनि पछाडि पछाडि चाहिँ गफ गर्दै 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 जाँदैछु। गफ गर्दै हिँड्नको मजा नै बेग्लै हुन्छ क्या साथीहरू। आमामामामा, ल हेर्नुहोस् यहाँ चाहिँ डेलिभरी बोयहरूले यस्तो काम गर्छ, खाना डेलिभर गर्ने होइन। अब नजिक नजिक आइपुग्न लागिसकेको छ। आमामामा कस्तो दामी प्लान्ट हेर्नु नि यहाँ, यस्तो मरुभूमिको देशमा पनि यस्तो रोडमा यस्तो दामी प्लान्टहरू लगाएको छ है। आमामा कस्तो दामी देखाएको छ, सरर हेर्नु त। कस्तो छुँदा पनि कस्तो मजा आउने कि। ल साथीहरू, अब मार्केट चाहिँ नजिकै आइपुग्न लागिसकेको छ। साथीहरू उता रोड काटेर उता पुगिसक्यो, म चाहिँ रोड काटेर जानुपर्ने छ, किनभने नजिक नजिक चाहिँ गाडीहरू आउँदैछ। त्यही भएर यहाँ चाहिँ अब डेन्जर हुन्छ नि त रोडमा, त्यही भएर नो रिस्क नो रिस्क। साथीहरू हेर्नुहोस् है, यहाँ चाहिँ पान्डाको चाहिँ लोगो देख्न सक्नुहुन्छ तपाईँहरूले। साउदी अरबमा रहनुभएको साथीहरूले चाहिँ पान्डा भनेपछि चाहिँ ल चिन्नुहुन्छ मजाले नै। के हो पान्डा त पुरानो पुरानो भएछ त अहिले त। ल हाम्रो चाहिँ इन्ट्री हुँदैछ पान्डामा। Thank you. ल सरपमा झुम्मिहाले आउने बित्तिकै केटाहरू है। यो राम्रो हुँदैन, टाइट राम्रो हुन्छ योभन्दा। ल केटाहरू पुरा झुम्मिसक्यो, फलफुल सलफुल यताउता। यहाँ चाहिँ रहेछ बुलडक, कोरियाको रहेछ हेर्नु है, कोरियाको हाबानारो टाइम हो। डेन्जर पिरो हुन्छ नि फेरि यो त, डेन्जर डेन्जर पिरो हुन्छ साथीहरू, डेन्जर। खान सक्दैन मैले, के लाने होला खै, केही लाने मेरो प्लान चाहिँ छैन, तर पनि हेरौँ। Let's see, let's see. गोरु हेर्नु है साथीहरू, यस्तो मजाले सजाएर राखेको हुन्छ गोरु, अनि खाउँ खाउँ मन लागिहाल्छ नि। नेपालमा जस्तो फोहोरी तरिकाले भएको भए पो घिन लाग्छ यार, यस्तो मजाले राखेको हुन्छ। ल हाम्रो मिस्टर मरु तामाङले चाहिँ पुरा आँप त क्या क्लुत क्लुत पाके जस्तो छ त यार। आँप होइन केरा चाहिँ लिनु पर्ला। केरा के खालको केरा हो यिनीहरू, महँगो रहेछ केरा त यार। साथीहरू मैले त केरा पो लिइदिएँ त नि, झ्याप लाएर। त्यो चाहिँ चक्लेट एरिया छ है साथीहरू, चक्लेटको एरिया। के लिने त अब खोइ, एउटा केरा लिएँ, चक्लेट पनि लिएँ। ए चक्लेट लिएन, चक्लेट नलिने म। यस्तो दामी सजाएर राखेको हुन्छ यहाँको मार्केटहरू चाहिँ।
45 यहाँ देखेन अफरमा
45 मात्रै? आमामा एउटा हानिहालौँ दाइ।
2 लिटरको
दाइले के भन्नु, म पनि एउटा हान्नु पऱ्यो क्या हो।
होइन,
89को 45
अफरमै जान्छ।
हानिदिउँ हानिदिउँ। ल जैतुन तिनवटा हान्यो, तिनवटा जैतुन हान्यो।
यत्रोको 20 रियल छ, 500 ml को।
89को 45मा। पाण्डामा पनि मैले हेरेको थिएँ 89 नै थियो। कुखुरा खानु हुँदैन क्या?
यो ज्यादा भयो क्या,
कुखुरा खानु हुँदैन दाइ, कुखुरा खायो भने एलर्जी हुन्छ। बरु फलफुल खाने, सागहरू खाने। साग लिनु भएन? साग लिनुपर्ने नि, एउटा साग चाहिँ लिनुपर्ने नै हो।
कुखुरा राख्ने क्या पोटी जाने।
कुखुरा त्यो चाहिँ अब पखेटा होइन, 5 रुपियाँ
हजुर, यो पनि हो।
एउटै हो तिनीहरू, एउटै हो। लिने?
एउटा चाउली
ल साथीहरू म चाहिँ बाहिर निस्केर बसेको छु पाण्डाको छेउमा। साथीहरू चाहिँ पुरा सामानहरू किन्दैछ भित्र, अनि मलाई भित्र बस्न झ्याउ लाग्यो। एउटा केरा लिएको थियो, दाइले ल्याउँदै हुनुहुन्छ केरा चाहिँ। यस्तो दामी वेदर छ यहाँ चाहिँ, आम्बो आकाशमा बादलहरू। सर एसएनबी ब्याङ्कको एटिएम। यस्तो दामी चहल पहल छ यहाँ चाहिँ। केटाहरू अझ आएन त हौ यार, चाँडै बाहिर निस्क्यो क्या हो। म चाहिँ बाहिर निस्केर केटाहरू कुरेको, केटाहरू आइपुग्दैन त। यस्तो दामी मौसम छ यहाँ चाहिँ, आम्मा क्लिन। केटाहरू कतिखेर आउँछ हौ। आम्मा यहाँदेखि यहाँसम्म छ त यार। दाइको त गयो त नि 2-3 हातको त।
138।
ट्याक्सी चाहिए?
ट्याक्सी नै चाहिँ आगे वाला मस्जिद सामान
पाकिस्तानीको सामने पछि
बड़ा हरामी हो बेटा।
नहीं जा ढंग ढंग छ फेरि।
तिम्रो खिचे जस्तो गरेर तिनीहरूको खिचिदिनु होइन। के हो मुला सुला ल्याएछ त केटोले।
गाडी
हिँडे हिँडे ल लस्कर पारेर हिँडे जन्ती लाएर। हामी पनि हिँडिहालेछ, अब जानु पर्यो। घाम कस्तो दामी लागेको। ल साथीहरू हामी चाहिँ अब भेट्नेछौँ, बाटोमा पुगेपछि भेट्नेछौँ है त साथीहरू। बाटो त बाटै हो, अब हेरौँ बाटोमा पुगेर हुन्छ कि रुममा पुगेर हुन्छ है त। ल फेरि हामी चाहिँ बाटो काटेर आइसक्यो। अघि यही बाटो हो, यही बाटो काटेर गएको थियौँ हामी उतापट्टि। अब फेरि यही बाटो काटेर स्वाट्ट यताबाट त्यो ओरेन्ज कलरको बिल्डिङको भित्रबाट चाहिँ छिरेर हामी स्वाट्ट जानुपर्ने हुन्छ साथीहरू। कस्तो हरियाली छ कि यिनीहरू, आमामामा यस्तो दामी छ यार। अब यतापट्टि गाडी आएको छ कि छैन हेर्नुपर्छ हामीले। गाडीलाई हेर्दै अब हामी दौडिनुपर्छ, गाडी आउँदैछ दौडिनुपर्छ भनेर चाहिँ मजा लिँदैछु म चाहिँ। अब हामी चाहिँ ठ्याक्कै यो ओरेन्ज बिल्डिङको छेउमा आइपुग्यो। अब यहाँबाट चाहिँ भित्र स्वाट्ट छिरेर सर्टकट बाटो हुन्छ कि साथीहरू, यस्तो सर्टकट बाटोहरू चिन्यो भने चाहिँ हामी चाहिँ गाडी साडी केही चाहिँदैन, खुट्टाले यस्तो हिँडेर चाहिँ लेफ्ट राइट लेफ्ट राइट गरेर हिँडेर हामी चाहिँ पुग्नुपर्ने हुन्छ साथीहरू। किनभने ज्यानलाई एक्सर्साइज पनि हुन्छ, अनि त्यसपछि गएर पैसाको बचत पनि हुन्छ। केटाहरूलाई चाहिँ पुरा गरौँ भए जस्तो लाग्यो मलाई, के हेल्प गर्नुपर्छ भने भन है, नलजाइकन भन है, नलजाइकन भन है। यहाँ आउँदै रहेछ फेरि, यहाँ बाटो ढुकेर बस्छ अरे यिनीहरू, यहाँबाट आउँछ भन्ने थाहा हुन्छ नि त। अनि त्यसपछि बेलुका ओटी गरेर आउँदै त्यो लाडो लुटिदिन्छ अरे है। अनि त्यसपछि लुटिदिन्छ भन्छ, लुटिदिन्छ नै, मेरै साथीहरूलाई पनि त्यस्तो भएको थियो। अनि त्यसपछि भोलिपल्ट त्यही मान्छेले बकालामा पसलमा भेट्छ अरे होइन, के गर्नु, हान्नु कुट्नु मिलेन, मेरो मोबाइल तैँले लगेको ले भन्ने कुरो नि भएन फेरि, त्यस्तै कि लग्यो कि लग्यो लग्यो।
मार्नु भएन।
त्यही भएर हरेक क्षेत्रमा चाहिँ सतर्क सतर्क हुनुपर्छ साथीहरू।
त्यसपछि अब के भन्छ कि रुममै राखेर जानु पर्यो।
अब रुममै राखेर नि जान नि अलि, रुममा पनि फेरि चोरै लाग्छ कि फेरि,
साथीहरू पनि त्यही खालको हुन्छ फेरि।
साथीहरू पनि त्यही खालको हुन्छ, रुममै छिरिदिन्छ नि मलेसियामा त, त्यस्तो हुन्छ फेरि, गाह्रो छ नि। त्यही भएर ल्यापटप स्यापटप यताउता रुममा किनेर राख्दैन केटाहरूले। यहाँ त्यहाँको हेरेर यहाँको कस्तो राम्रो छ क्या, यहाँ पनि लाग्छ, बिस्तारै बिस्तारै लाग्छ कि यहाँ पनि। कस्तो दामी भ्यू छ, ओ my God साथीहरू हेर्नु त, यस्तो बेलुका बेलुका निस्किनेर चाहिँ यस्तो दामी लाग्छ। तर के गर्नु, म त छुट्टी आएँ कि रुमको रुममै बस्छु कि, रुमभित्र सुतेर बसिरहन्छु ज्ञानी बच्चा बनेर कि। तर आज चाहिँ के भयो के भयो यसो निस्किदिएको, जस रमाइलो भयो, यस्तो दामी भ्यूहरू देखाएको छ हेर्नु त, आहा मनै आनन्द हुन्छ कि। हाम्रो स्यालबहादुर किन हाँसिहालेछ हौ?
गाँठ ठुलो,
केटाको गाडी ठुलो भयो अरे क्या।
गाँठ ठुलो।
अय्यो
त्यस्तो त यार भन्छ पाकिस्तानीलाई त यार।
लचकदार छ नि,
जान्छ।
कस्तो दामी मजेदार छ, मजेदार। आजभोलि यहाँ सब्जी राख्न छोडेछ क्यारे, अस्ति नै कस्तो दामी राख्थ्यो सब्जीहरू अनि कपडाहरू के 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 हुन्थ्यो, अहिले छैन रहेछ, पुलिसले लखड्यो होला कि, त्यही भएर। पहिला चाहिँ थियो, यो मस्जिदको अगाडि पुरै हुन्थ्यो पहिला चाहिँ। क्या स्पिड कुदाएको छ गाडी चाहिँ यहाँ चाहिँ, गाडीहरूसँग चाहिँ एकदम सतर्क एकदम केयरफुल हुनुपर्छ गाडीहरूसँग चाहिँ। यहाँको मान्छे चाहिँ के हुन्छ भने ए खुट्टा चाहिँ एक्सिलेटरमा हुन्छ होइन, अनि त्यसपछि मान्छे चाहिँ पुरा मोबाइल चलाएर हिँडिरहेको हुन्छ, गाडी कहाँ पुग्यो के हो मतलब हुन्न कि। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ आफू आफूमै चाहिँ एकदमै केयरफुल, एकदम सतर्कता भएर चाहिँ हिँड्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर यस्तो दामी भ्यू देखिरहेछ कि। मर्दै खै दिनु मलाई एउटा गरौँ खालको दिनु, खै चामल दिनु ल,
गाँठ ठुलो
चामल दिनु के ल, ठिकै छ, पर्दैन भने के गर्नु त यार,
सबसे ठुलो छ बुढोको घट्टा बराबर हो यार।
मुखमा हाल्यो ट्याक्क निस्किने हो क्या, मुखमा प्लग हाल्यो पछाडि ट्याक्क निस्किने। पछि त देखो आनन्द आउँदैछ, मजा आउँदैछ, केही छैन, केही बोक्नु परेको छैन, यी खाली छु। त्यही भएर चाहिँ मलाई फ्रिडम भएर हिँडिरहेको छु कि म चाहिँ। केही सामान किनेको पनि छैन, 4-5वटा केरा किनेको थिएँ, त्यो पनि दाइले बोकिदिइहाल्नु भयो। खै दिनु दाइ म बोक्छु भनेको पनि पर्दैन भन्नुहुन्छ, यस्तो माया गर्नुहुन्छ कि दाइले। आमा
यो समाजको वकिलको घर
कुन यो? ए
यो तिनटै दाजुभाइको
ल, हिँड्दै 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 हामी चाहिँ रुममा आइपुग्न लागेको छ साथीहरू। रुम आइपुगिसकेको चाहिँ छैन, तर आइपुग्न लागेको छ।
त्यो त हाम्रो नेपालको च्यान जस्तै देख्छ यार।
दामी
त्यो घर क्या
माथिबाट
सेतो फर्केको हुन्छ।
सुरुमा आउँदा त यहाँको घरहरू देखेर उकुस मुकुस भयो कि मलाई त। हाम्रो नेपालमा त अब त्यो के अरे बरन्डा सरन्डा हुने, कौसी सौसी हुने, कस्तो दामी खुल्ला हुन्छ नि त। यहाँको त केही छैन, टामटुम टालेको छ।
सिधै
अनि उकुस मुकुस जस्तो लागेको थियो कि म आउने बित्तिकै कसरी बस्ने होला यस्तो घरमा भनेर। तर यहाँको चाहिँ फेरि सिचुएसनै त्यस्तै हुँदो रहेछ कि।
तर यहाँभन्दा बस्न त राम्रो हो। परको त 5वटा बिल्डिङ थियो नि, धेरै राम्रो हो त्यहाँबाट।
त्यहाँ रुम पनि ठुल्ठुलो थियो नि त। त्यहाँ
यहाँ चाहिँ यस्तो घर बनाउनुको कारण चाहिँ किन भनेदेखि धुलो उठ्छ कि, एकदम धेरै धुलो उठ्छ।
त टिभी रुम किचन।
अब धुलो उठ्ने ठाउँमा हाम्रो नेपालको जस्तो फेरि बरन्डा सरन्डा भएको खुल्ला खालको घर बनाउनु सम्भवै छैन। हेर्नुहोस्, त्यस्तो घर बनायो भने त यहाँ त ए रुमभित्र पुरै धुलै धुलो, कपडा सपडामा पुरै धुलो त्यस्तो पनि हुन्छ नि त यहाँ त। त्यही भएको कारणले गर्दाखेरि देश अनुसारको भेष, कपाल अनुसार टाउको अनुसारको केस भनेको त्यस्तै त्यस्तै हो हेर्नु साथीहरू। त्यही भएर पहिरनमा पनि त्यस्तै डिफ्रेन्ट हुँदो रहेछ कि लाउने लुगाहरूमा पनि। जस्तै अब हाम्रै नेपालमै पनि हिमाली भेगमा लाउने मान्छेहरूले लाउने कपडा बेग्लै होइन, तराईतिर लाउने बेग्लै, पहाडतिर बेग्लै, त्यो चाहिँ कस्तो हुन्छ भने त्यो वातावरण अनुसार होइन, मौसम अनुसार, सिचुएसन अनुसार चाहिँ त्यस्तो हुँदो रहेछ साथीहरू। गफ गर्दा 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 गर्दै म चाहिँ अब नजिक नजिक आइपुगेको, नजिक नजिक आइपुगिसकेको छ। मरो दाइ चाहिँ बिचरा टुइँ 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 हिँड्नु भएको छ, काँधामा चामलको बोरा बोकेर। जति पनि पुरानो भ्युवर साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ थाहा छ कि यो बिल्डिङको कलर ठ्याक्क देख्ने बित्तिकै उहाँहरूले चाहिँ चिन्नुहुन्छ कि म चाहिँ कहाँ छु भन्ने कुरा होइन। अनि मेरो बिल्डिङ कुन हो, बिल्डिङमा आइपुग्यो। जस यो बिल्डिङ देख्ने बित्तिकै उहाँहरूलाई चाहिँ थाहा हुन्छ कि यो बिल्डिङ देख्ने बित्तिकै ठ्याक्कै यसको चाहिँ बिल्डिङ बस्ने ठाउँमा आइपुग्यो भनेर चाहिँ उहाँहरूलाई चाहिँ थाहा हुन्छ। के छ हो आमामामा, के पुरा पान्डै उठाएर ल्याउनु भएछ त अहिले त। अब अरू मान्छेले के किन्छ होला पान्डामा, सब तपाईँले उठाइदिने पान्डा। कसरी अनि तपाईँलाई देखेन त हामीले पान्डामा, तपाईँलाई देखेन त। ए ए कता जानु भयो अहिले? पान्डामै बर्बाद भयो भने हामी फर्केर आइसक्यौँ। ल अब लिफ्टतिर लाग्नु पर्ने हुन्छ। के हो यो, तेल हो क्या? साथीहरू हामी रुममा आइपुगेर पनि केरा खाइसकेको अवस्थाहरू छन्। के हो यो केरा चाहिँ दामी टेस्टी रहेछ, नेपालकै जस्तो रहेछ। हुन्छ साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र जाँदा जाँदै भिडियोलाई लाइक गर्न नबिर्सिनु होला भन्न चाहन्छु र आजलाई मेरो भ्लग यति नै। फेरि हामी अर्को नयाँ र रमाइलो भ्लगमा भेट्नेछौँ है त साथीहरू। Okay, bye bye.